नमस्कार, हाम्रो आवाज, म कपिल सुब्बा। म हरेक किसिमको भिडियो बनाउने गर्दछु, जुन भिडियोहरू तपाईहरुको लागि, र आजको भिडियो अलग हुनेछ। अहिले विश्व इन्टरनेटको जमाना छ।
फेसबुक, युट्युब, इन्स्टाग्राम, टिकटकबाट प्रशस्तै पैसा कमाउन सकिन्छ। तर पैसा कमाउने कसरी? तपाई फेसबुकमा रिल्स हाल्नुहुन्छ, युट्युबमा भिडियोहरू अपलोड गर्नुहुन्छ, टिकटकमा पनि भिडियो हाल्नुहुन्छ, तर तपाईको भिडियोहरू सबै कपिराइटमा जान्छ। कपिराइट कसरी हुन्छ त? आउनुहोस् छोटो चर्चा परिचर्चा गरौँ। यो भिडियो सक्दो सेयर र तपाईहरुको लागि बन्नेछ। फेसबुकमा रिल्स हाल्नुहुन्छ, तर तपाईको भिडियोहरू, तपाईको रिल्सहरू सबै कपिराइट भएर जान्छ। यस्तो रिल्स बनाउनुहोस् जुन रिल्स तपाईको ओरिजिनल बनाउनुहोस्, तपाईको भिडियो कहिले पनि कपिराइट हुनेछैन। कसैले गाएको गीतमा एक्टिङ गर्नुभयो भने त्यो गीतमा तपाईको कपिराइट लाग्छ। फाइल मोनिटाइज हुन लागेको पनि इस्यु देखाउने गर्दछ। कपिराइट हटाउने कसरी, यसको बारेमा छोटो चर्चा परिचर्चा गर्दै सुरुदेखि अन्त्यसम्म हेरेर मात्रै यो कुराहरू तपाईले कपिराइट हटाउन सक्नुहुन्छ। तर कपिराइट कसरी हटाउने, आउनुहोस् यसकै बारेमा, कपिराइटको बारेमा मैले भिडियो बनाउँदैछु र तपाईलाई यो कपिराइट हटाएर फेरि तपाईको फेसबुक पेज मर्न लागेकोलाई बचाउन सक्नुहुन्छ भन्ने आशा गरेको छु। जुन तपाईको फेसबुकबाट राम्रो इन्कम गर्न चाहनुहुन्छ भने तपाईले ओरिजिनल कन्टेन्ट्स बनाउनुहोस् अनि मालामाल हुनुहोस्। तर कपिराइट भिडियोलाई हटाउने कसरी, यसको बारेमा भिडियो बनाएको छु। मैले आफ्नो प्रोफाइल पेज खोलिसकेको छु। तपाई पनि आफ्नो प्रोफाइल पेज खोल्नुहोला। मोबाइलको आफ्नो सेटिङ हुन्छ, तर तपाईले एकदम वर्ड फरक भए पनि सिस्टम एउटै हुनेछ, तपाईले बुझेर गर्नुहोला।
भन्ने बारेमा पनि जानकारी, विशेष जानकारी गराउँछु, तर भिडियो चाहिँ फुल हेरिदिनु होला। अब मैले आफ्नो प्रोफाइल खोलेर हेरेँ के भएको छ भनेर म तपाईँलाई सिकाउनेछु। यस्तै इस्यु मेरो पनि आएको छ। यो इस्यु अरूकोमा पनि आएको छ छैन
तपाई आफ्नो प्रोफाइल चेक गर्नुहोला।
गरेको छु। ल आउनुहोस् प्रोफाइलमा जाउँ। प्रोफाइल गएपछि तपाईँ हेल्प सपोर्ट भन्ने आउँछ। यहाँनिर धेरै अप्सन आउँछ, तर मेरो चाहिँ अब रियलमी भएको कारण सपोर्ट भन्ने आउँछ, 2 नम्बरमा छ। यहाँनिर टच गर्नुहोस्। टच गरेपछि तपाईँको अपडेट रिपोर्ट्स भन्ने आउँछ। यसरी अप्सनहरू दिने गर्छ। सपोर्टेड इनबक्समा गएर ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईँको रिपोर्ट्स आउँछ। रिपोर्ट्स भनेपछि तपाईँको के के छ होला त? रिपोर्ट्स एबाउट ओदर्समा यदि तपाईँले रिपोर्ट एबाउट ओदर्समा टच गर्नुहोस्। रिपोर्ट ओदर्समा तपाईँले कुनै पनि रिपोर्ट गर्नुभएको छैन, कम्प्लेन गर्नुभएको छैन। तपाईँको प्रोफाइलमा कुनै रिपोर्ट, यो सुमित हियर, यहाँ तपाईँको कुनै पनि प्रोफाइलमा रिपोर्टहरू नपरेको कारणले तपाईँको अहिले नो रिपोर्टिङ भनेर आयो, नो रिपोर्ट भनेर आइरहेको छ। अब एकचोटि हामी फेरि ब्याक जाउँ। अब दोस्रोमा यो अलराइट भन्ने आउँछ। यो अलराइटमा एकचोटि टच गरेर हेरौँ। अब यो अलराइटमा जति आए यी सबै कपिराइटहरू हुन्। मेरा भिडियोहरू धेरै प्राय कपिराइट भएर आएछन्, त्यसैले मेरो लोगोमा पनि गाढा गाढा कलरको धमिलिँदै गएको छ। मेरो प्रोफाइल पेज इस्यु लागेको छ। अब किन यत्रो मेरो प्रोफाइलमा भिडियो कुनै त आफ्नै ओरिजिनल भिडियो हो, तर किन चाहिँ कपिराइट लाग्यो? तपाईँले कपिराइट हटाउनु जरुरी पर्छ। त्यसको लागि एउटा कपिराइट हटाउनलाई चाहिँ के गर्नुपर्छ भन्ने कुरो तपाईँलाई म बताउनेछु। जुन एउटा भिडियो तपाईँ टच गर्नुहोस्, सरी, एउटा भिडियो टच गर्नुहोस्। अब यो भिडियो मेरो ओरिजिनलै हो, तैपनि मेरो कपिराइट लागेको छ। अब यहाँनिर एकचोटि तल जाउँ। तल गएपछि यो सी डिटेल्समा एकचोटि टच गरौँ र दुश्मन हेरेको हेरे भन्नुभएको छ। तपाईँको म्युजिकमा तपाईँको कपिराइट लागेको छ। अब यो कपिराइट हटाउनलाई के गर्ने भन्ने बारेमा छ। अब यसमा कन्टिन्युस गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि तपाईँको कतै नजाई फेरि सी डिटेलमा ओके गर्नुहोस्। अब यहाँनिर तिनवटा how to copyright, के कारणले कपिराइट भएको छ। अब यहाँ तिनवटा अप्सन आएको छ। तपाईँको कपिराइट गानामा हो कि या भिडियोमा हो, यो बारेमा तपाईँलाई थाहा छ होला। अब त्यसपछि कन्टिन्युसमा जाउँ, यहाँनिर टच गर्नुहोस्।
टच गरेपछि यहाँनिर अब फेरि अप्सन आयो। अप्सन आएपछि तपाईँको यो लेन्जिङ म्युजिक वाइट the रिभेन्स सेयरिङ भनेर तपाईँको भिडियोमा चाहिँ म्युजिकमा चाहिँ कपिराइट आएको छ। अब यसको लागि तपाईँले फेरि कन्टिन्युस गर्नुहोस्, कन्टिन्युस गर्नुहोस्, फेरि कन्टिन्युस आयो भने रिमुभ गरेपछि फेरि कन्टिन्युस गर्दै मैले भिडियो अब डिलिट भिडियो भनेको छ, भिडियो मैले डिलिट गरेँ, क्लोज गरेँ। यो आउनु पर्यो टिका। यसरी नै कन्टिन्यू गर्दै जानुहोस्। तपाईँको आफ्नो प्रोफाइलमा लागेको कपिराइटहरू हटाउनुहोस्। भोलिको दिन तपाईँको ओरिजिनल भिडियोहरू बनाउनुहोस्, ओरिजिनल कन्टेन्ट्स बनाउनुहोस् र कन्टेन्ट्स बनाउँदै जानुभयो भने फेसबुकलाई केही सपोर्ट गर्नेछ।